छैन, सबैले मिलाएर जानुपर्ने छ।
होइन, कतिपय कर्मचारीहरूको चाहिँ मनमा शङ्का पनि छ कि अब मेयरको बेला मेयर हर्कराज हुँदाखेरि नियुक्त भएको कर्मचारीहरू चाहिँ अब।
शङ्का त सुन्नु न, मैले भने नि, म बोर्डभित्र रहेका पुराने कर्मचारी यो बोर्डको कामभन्दा बाहिर कतै छन् भने तपाईँले आजै कमीदेखि प्रक्रिया सुरुवात गरेर मैले निर्देशन दिएँ तपाईँलाई।
हामी सदा चाहिँ काम सम्पूर्ण कर्मचारीको तर्फबाट हामी सदा जस्तै काम गर्ने प्रतिबद्धता।
यो धराने जनतालाई पानी खुवाउने मिसन हो, पानी खुवाइराख्नुपर्छ, हाम्रो त्यो मिसनै त्यही हो। त्यो मिसन पुरा भने हामी खुसी हुन्छौँ।
त्यो गऱ्यो भने चाहिँ अलिक पानीको अलि यो अब दिन प्रतिदिन पानीको समस्या आउँदै जाँदैछ।
खानेपानीको समस्या हुँदैन भन्ने हिसाबले हामी घोषणा गरेर अगाडि बढ्ने दिन पनि आउँछ। हामी
अबिनलाई दिनु पनि अनुरोध गर्न चाहन्छु।
अबिन पर्दैन, ल अबिनलाई
निर्देशनभन्दा अगाडि हामी कर्मचारी लगायत यहाँ
आफ्नो पद पनि भन्नुहोस् न सबैजनाले।
आफ्नो पदसहित यहाँ उपस्थित कर्मचारीले पालै पालो आफ्नो परिचय दिन म अनुरोध गर्न चाहन्छु। यसका लागि म सबभन्दा पहिले यता निर्मल सरबाट सुरु गरेँ।
सबैजनामा नमस्कार।
आफ्नो
नमस्कार, म विष्णुमाया लिमी, खरिदार हो, धरान खानेपानी व्यवस्थापनको कर्मचारी।
नमस्कार, म सुशीला चौहान, सहायक स्तर चौथो तह, लेखा शाखामा कार्यरत कर्मचारी।
नमस्कार, मेरो नाम चाहिँ सतकुमारी राई, म चाहिँ खरिदार, कर्मचारी प्रशासन उपशाखाको कर्मचारी।
नमस्कार, म सम्झना सुवेदी, असिस्टेन्ट पम्प अपरेटर, खानेपानी संस्थानदेखि नै रहेको छु।
म गाविना त्यहाँबाट कार्यक्रम स्कुलमा सघाएँ। धन्यवाद।
नमस्कार, मेरो नाम तेजराज राई, म सुपरभाइजर पदमा कार्यरत छु र मैले चाहिँ धरान 11, 17, 18को वितरण, त्यहाँ भएको लिकेजहरू सबै मैले नै हेरिरहेको छु।
नमस्कार, म रामकुमार राई, प्रशासकीय अधिकृत धरान खानेपानी व्यवस्थापन बोर्ड र म नगरपालिकाको कर्मचारी पनि हो।
नमस्कार, मेरो नाम गोपाल श्रेष्ठ, म हालै यसको खानेपानी बोर्डको सदस्य, म सुनसरी उद्योग वाणिज्य सङ्घको कार्य समिति के अरे अध्यक्ष।
मेरो नाम राजु पोखरेल, म धरान उपमहानगरपालिकामा इन्जिनियरको रूपमा कार्यरत थिएँ, तर यो एकीकृत सहरी विकास आयोजना भएदेखि खानेपानी हेर्दै आएको छु र अहिले यहाँ चाहिँ कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। र सर्वप्रथम आज धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख निरञ्जन विक्रम बेगाज्यू खानेपानी अफिसमा विधिवत रूपमा आउनुभएको छ र हाम्रो टिम खानेपानीको टिममा सरको नेतृत्वमा हामी सदा चाहिँ काम सम्पूर्ण कर्मचारीको तर्फबाट हामी सदा जस्तै काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। र यहाँ अहिले सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एवं धरान खानेपानी व्यवस्थापन बोर्डका सदस्यज्यू श्री गोपाल श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दै पछि बोर्डको निर्देशनअनुसार आफ्नो पदीय दायित्व निभाउने प्रतिबद्धता समेत व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
निर्देशन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
कता जानु? जनसम्पर्क अधिकृतजी हाम्रो राम सर, अब सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष एवं यो खानेपानी बोर्डको अनिवार्य सदस्यजी हाम्रो राजु सर, यो कार्यालयमा कार्यरत विभिन्न तहका कर्मचारी साथीहरू, शिक्षा महाशाखाका अधिकृतज्यू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म आज धेरै विषयवस्तु छैन, आज कुर्सीमा बस्ने हो र परिचय गर्ने, बाँकी अरू थप गर्दै जाने भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र आज तपाईँहरूसँग अलि लामो अन्तरङ्ग गर्न मन छ। अब आज सुरुवातको दिन, हामी आउने दिन अब यो कार्यालयको कामलाई अस्तव्यस्त गरेर सबै कुरा गर्न सकिँदैन। अब अलिकति समय लिएर, अलिकति टाइम लिएर यहाँका सबै कुराहरू तपाईँहरूका पिरमार्कादेखि लिएर यहाँको खानेपानी व्यवस्थापनलाई सही ढङ्गले सञ्चालन गर्नको निम्ति, खानेपानी व्यवस्थापन सही ढङ्गले गर्नको निम्ति सबै विषयमा अलिकति छलफल गर्न मन छ। त्यसैले गर्दाखेरि सोको निम्ति सेकेन्ड फेज, अब यो फर्स्ट फेज भयो, सेकेन्ड फेजदेखि हामी त्यो प्रक्रियालाई सुरुवात गर्नेछौँ। म यहाँ रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई के भन्छु भन्दाखेरि यहाँ तपाईँ सफल हुने हो, हामी सफल हुने हो।
यो कुरो चाहिँ तपाईँ हामीले मूल मन्त्र बनाएर अगाडि बढ्नुपर्छ। म सफल हुने होइन, तपाईँ पनि सफल हुने हो। तपाईँ सफल भएपछि त म सफल हुन्छ, तपाईँ म सफल भएपछि मात्रै नगर सफल हुन्छ। हेर्नुहोस्, यहाँ कसै एकजनाले चाहिँ नि पहाड फोडेर पहाड फोडिने वा आकाश फर्किने होइन, टिम वर्कले यो काममा परिणाम निकाल्ने हो। तपाईँहरू निर्धक्कका साथ आफ्नो आत्मसम्मान, आफ्नो स्वाभिमानलाई उच्च राख्दै संस्थाको गौरव बढाउँदै नगरपालिकाभित्रको खानेपानीको सही व्यवस्थापन हामी लाग्ने। यो व्यवस्थापन बोर्डका सदस्य हुनुहुन्छ अब गोपाल सर सहित हाम्रो टिमै लाग्छ होइन। अब यो सफल भने हामी खुसी हुन्छौँ, किन हाम्रो मिसन भनेको धराने जनतालाई पानी खुवाउने मिसन हो। पानी खुवाइराख्नुपर्छ, हाम्रो त्यो मिसनै त्यही हो। त्यो मिसन पुरा भने हामी खुसी हुन्छौँ होइन। त्यो मिसन पुरा गर्न सकेन हामी दुःखी हुन्छौँ। मैले गाली गर्नै परेन कि पानी पुगेन भने तपाईँलाई पनि चिन्ता हुनु पऱ्यो नि त, दुःख लाग्नु पऱ्यो। फल्ना ठाउँ पानी पुगेन भन्दा हाम्रो यो सेक्टरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई दुख्नुपर्छ के, ए यो कार्य के अरे बोर्डको अध्यक्षलाई चाहिँ पिर पऱ्यो, मलाई आनन्द भन्ने हुँदैन। तपाईँलाई पिर पऱ्यो भने अध्यक्षलाई पनि पिर पर्नै पऱ्यो, तपाईँलाई पिर पऱ्यो भने सदस्यलाई पनि पिर पर्छ। तपाईँ असफल हुनु, सबै असफल हुनु। त्यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले भूमिका निर्वाह गर्नुहोस्। र अघि भने मैले, म मेरो बानी कसैलाई तिमी भन्ने बानी छैन। हेर्नुहोस्, तँ तिमी भन्ने मलाई चल्दैन, मन पर्दैन। मलाई तिमी भन्ने रिस उठिहाल्छ, तँ भन्यो भने त निकै परेको कुरा। हेर्नुहोस्, मान्छे हो, सबैको आत्मसम्मान हुन्छ, जिम्मेवारी फरक हो, काम गर्ने सेक्टर फरक हो नि। उहाँ लेखामा काम गर्नुहुन्छ, उहाँ इन्जिनियरको काम गर्नुहुन्छ, अर्कोले चाहिँ नि के के को काम गर्नुहुन्छ, अर्कोले प्रशासनमा काम गर्नुहुन्छ, उहाँले प्रशासनमा काम गर्नुहुन्छ, उहाँको छुट्टै जिम्मा छ, त्यो जिम्मा फरक हो। अनि यसको मतलब कसैले दाल पेल्नको निम्ति आएको हो त? कोही राजुजीले डेङ्गे डेङ्गे तपाईँलाई डन्ठा लाउन आएको हो त? उहाँ रामजीलाई गर्न आएको हो त? उहाँ जनसम्पर्क अधिकारीले चाहिँ अर्कोले के गर्न आएको त? होइन नि त। हाम्रो फरक फरक जिम्मा छ, त्यो जिम्मेदारी पुरा गऱ्यो भने यो हाम्रो मिसन सक्सेस हुन्छ भनेर बनाएको कार्यविभाजन हो नि त यो त। त्यो कुरालाई मनन गर्दै एकले अर्कालाई सम्मान गर्दै खानेपानी बोर्डबाट खानेपानी सप्लाई व्यवस्थित ढङ्गले गर्नका निम्ति हामी सबै लाग्नुपर्छ। प्रशासनिक सेक्टर, प्राविधिक सेक्टर सबै जोडेर त्यसका निम्ति तपाईँ हामी लाग्नको निम्ति म आज फर्स्ट दिन म अपिल आग्रह गर्न चाहन्छु। र यो राजुजीलाई म यहाँ एउटा निर्देशन के छ भन्दाखेरि खानेपानी यो बोर्डभित्र रहेका कर्मचारीहरू कहीँ कतै पठाइएको छ, बोर्डभित्रका कर्मचारीहरू पठाइएको छ भने त्यसलाई तुरन्त आजकै मितिदेखि कागजी प्रक्रिया सुरुवात गरेर यहीँभित्र ल्याउनु होला। यो खानेपानी बोर्डमा पुरानै जुन संरचनाभित्र जे जे थिए त्यो पछिको अदल बदल मतलब भएन होइन, पुरानै भएकाहरू पछि जहाँ जहाँ छ पछि नियुक्ति गरेको पछि सल्लाह गरौँला होइन। तर बोर्डभित्र रहेका पुरानै कर्मचारी यो बोर्डको कामभन्दा बाहिर कतै छन् भने तपाईँले आजैको मितिदेखि प्रक्रिया सुरुवात गरेर मैले निर्देशन दिएँ तपाईँलाई, त्यो साथीहरूलाई चाहिँ यहीँ ल्याएर के जिम्मा दिने त्यो जिम्मा तपाईँ अब यहाँको प्रमुख त्यो ठोस गर्नु होला। त्यो अब को को छ कतिजना थाहा छैन र बाँकी नयाँ परिस्थितिमा नियुक्ति भएका साथीहरूको बारेमा पछि कुरा गरौँला के के भन्छ। यहाँ अहिले चाहिँ थुप्रै कुराहरू छन्, बाँकी तपाईँहरूसँग छलफल र परामर्श लिएर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्दै यो पहिलो दिन अब जनताको काम गरौँ। अलिकति समय लिएर हाँस्ने, रुने, चिच्याउने, फकाउने, कराउने, बनाउने के के सबै कुरो एक दिन हामी सबै यो टिम बसेर पब्लिकलाई दुःख नहुने समय म्यानेज गरेर अलिकति तपाईँले पनि टाइम निकाल्नुपर्छ, किनभने हामी गोपालजी हामी त टाइम निकालिहाल्छौँ, 1.5-2 घन्टा हामी चाहिँ बस्छौँ के। यहाँको प्रशासनिक समस्याहरू के के हुन्, यहाँका प्राविधिक समस्याहरू के के हुन्, के के समस्या हल गर्दा चाहिँ धरानी जनताले समृद्धि पानी खुवाउन सकिन्छ भन्ने कुरा ख्याल गरौँ। अब यो खानेपानीको चाहिँ अहिले विभिन्न यो चुनाव आएको छ, नआत्तिनुहोस्, चुनाव आउँदाखेरि आउँछन् आरोपहरू, भएका पनि आउँछन् नभएका आउँछन्। हाम्रो काम चाहिँ निरन्तर गर्नु होइन रहेछ। चुनाव भएको बेला चाहिँ फन्डा मचाइदिन्छ नि त, अब के गर्ने, अब यहाँ के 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 सुन्दैछ अर्को तल कता कता त्यहाँ पनि भेटौँला अहिले होइन। हामीले हाम्रो काम कर्मप्रति विश्वास गर्ने हो। गाली कति आयो गयो कति हिसाबै छैन मलाई त होइन, बानी अभिशप्त छु म चाहिँ होइन, तर सत्य काम सही काम गर्न छोडेनौँ, छोड्दैनौँ पनि, अहिले पनि छोड्दैनौँ। र पानीको समस्या सिर्जना हुने बेला भयो, तर म तपाईँलाई के भन्छु, धरानमा खाने पानी आधारभूत रूपमा खाने पानीको समस्या नहुने भन्ने हामी घोषणा पनि गर्छौँ। अब धरानमा खानेपानीको समस्या हुँदैन भन्ने हिसाबले हामी घोषणा गरेर अगाडि बढ्ने दिन पनि आउँछ। हामी बोर्डमा अलिकति छलफल गर्छौँ, तपाईँहरूसँग चाहिँ टेक्निकली कुराहरू परामर्श गर्छौँ र हामी मिति घोषणा गरेरै धरानमा अब खानेपानीको अभाव हुनेवाला छैन म घोषणा गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईँहरूको माझमा जाहेर गर्छु। यी दुईवटा कुरा विशेष गरेर जाहेर गर्दै अब यो मसिना कुराहरू आइरहेछ, त्यो मसिना कुरा चाहिँ तपाईँहरू जहाँ जहाँ तत्त कहाँ कहाँ कसको जिम्मा छ एकचोटि अब राजीसँग बसेर त्यो तपाईँहरूको जिम्मेवारी छ नि खानेपानीको चाहिँ नि टोटल त्यो खोल्ने बन्द गर्नेदेखि लिएर सबैको बारेमा अस्ति अलिकति भएको छ, अलिकतिले पुग्दैन। हेर्नुहोस्, यो खदा लाउँदा लाउँदै चाहिँ नि 3-4 दिन त हैरान भयो, हैरान त भन्न मिलेन, सामान पाउँदा पाउँदै यस्तो भइरहेछ, समयको व्यवस्थापन गर्न सकिरहेको छैन। त्यसलाई अलिकति मिन ढङ्गले जान नसकेकोले गर्दाखेरि आज आउनै पर्ने 12 बजे कटेर फेरि ज्योतिष हेरेर आएको होइन हजुर, कार्यक्रमले गर्दा 12 बजे आइयो, यहाँ आज आउनै पर्ने भएर आइएको छ। र तपाईँहरूसँगको सहायता चाहिँ एकदम हँसिलो हुन्छ, खुसिलो हुन्छ। फेरि अब चाहिँ नि अब यो हाँसेको अनुहार बिग्रियो भने चाहिँ खतरनाक पनि हुन्छ, तपाईँको हाँस्यो भने पनि खतरा हुन्छ नि त, त्यो पनि त्यो चाहिँ लास्ट अप्सन हुन्छ। त्यो चाहिँ जति मुस्कुराइन्छ त्यो फेरि कहिलेकाहीँ त्यो पनि फेरि हुन्छ। यसको मतलब कहिलेकाहीँ कोहीले कमजोरीको रूपमा प्रयोग गर्छन् कि कमजोरी चाहिँ मरिगयो हुँदैन फेरि यो चाहिँ होइन। यो चाहिँ यसलाई फेरि चाहिँ साथीहरूले मैले हिजो कर्मचारी धरनामा मैले भने साथी शाखा महाशाखा प्रमुखहरूलाई मुस्कान त मुस्कानै हो होइन, मुस्कान मेट्यो भने त गाह्रो हुन्छ नि त, त्यो बडो अन्तिम स्टेज छ। सकभर फुस्किने कामै हुँदैन, रिसाउने कामै हुँदैन, त्यो भनेको चाहिँ होइन राज सर, त्यो चाहिँ अन्तिम, त्यसले चाहिँ फेरि गर्छ। त्यसले गर्दाखेरि यो टिम चाहिँ हाँसेरै हामीले परिणाम निकाल्यौँ, खुसी भएर निकाल्यौँ, एकले अर्कालाई सम्मान गरेर निकालौँ। र काममा चाहिँ तल माथि हुने वरपर हुने काम चाहिँ एक इन्च हुँदैन, त्योभन्दा दायाँ भयो भने त फेरि अब नियमसम्मत गर्नु हुनको निम्ति भनेर फेरि चाहिँ नि हामीले गर्नुपर्ने पनि हुन्छ। त्यो पनि मनन गरेर अगाडि बढिदिनको निम्ति अपिल गर्छु। र फेरि पनि भने म होइन हामी भएर बन्ने हो संस्था, नेतृत्व जिम्मेदारी फरक फरक छ, त्यो संस्था सफल हुनु निम्ति हामी त्यो गरेको हो। म यति कुरा राख्दै आजको हामीले पहिलो बैठक परिचयात्मक, यो परिचयात्मक मात्र पनि यो बैठक यहीँ समापन समेत कि केही राख्नुहुन्छ तपाईँले? अहिले बोर्डमा भर्खर उहाँले चाहिँ नि शपथ ग्रहण गर्नुभएको, उहाँले चाहिँ थोरै केही कुरा राख्नुहुन्छ भने राखिदिएर अनि अनुमति लिएर म गरौँ।
छैन छैन छैन, तपाईँ सक्नुहुन्छ।
पहिलो राख्नु नि त, म त पहिलो
होइन, के त बोल्नु पर्ने हुन्छ नि।
ल नमस्ते। भर्खरै धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू अईन्द्र विक्रम बेगाज्यू, विभिन्न शाखाका प्रमुखज्यूहरू र कर्मचारी साथीहरू, आज यस खानेपानी बोर्डमा मलाई ठ्याक्कै डेट त 28 गते कि 26 24 गते कति गते म खानेपानी बोर्डको मलाई पनि शपथ यस धरान पूर्व मेयर साहबले गराउनु भएको थियो।
अहिले यो नयाँ भएको त्यो अघि हिजोको ल्याउनु त, हिजोको पनि
र आज हाम्रा कार्यवाहक मेयर साहब आज यस खानेपानी बोर्डमा यहाँ आउनु भएर आज हामीलाई सबलाई यस निर्देशन दिने भन्ने भयो। तर बोर्डको विषयमा भन्दा पनि अब मैले चाहिँ अब के भन्न चाहँदछु भने अब यो खानेपानी विषयमा मलाई साँच्चै भने त्यति राम्रो मलाई आइडिया पनि छैन होइन। र अर्को कुरा के छ भने अब म बिहान बिहान मर्निङ वाकहरू हिँड्दाखेरि चाहिँ पानीको बढेका धेरै ठाउँ लिकेज भएको देखिन्छ क्या, पानी बगिराखेको हुन्छ, ड्रेन पाइपहरू फुटिराखेको हुन्छ। ती कुराहरूलाई पनि अलिकति चाहिँ त्यसलाई कसरी मर्मत गर्नु, कसरी छिटो सकिन्छ त्यसलाई चाहिँ सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अब मेयर साहबले आदेश दिनुहुन्छ होला या कार्यालय प्रमुखज्यूहरूले आदेश दिनुहुन्छ, त्यो गऱ्यो भने चाहिँ अलिक पानीको अलि यो अब दिन प्रतिदिन पानीको समस्या आउँदै जाँदैछ, पानी किन आउनु सुरु भइसक्यो, त्यो कुरो पानीको समस्या आउने मलाई थाहा हुन्छ, किनभने हामीलाई जानकारी धेरै आउँछ यो पानीको विषयमा, तपाईँलाई त आइहाल्छ र हामीलाई पनि आउँछ।
मैले भने दुईवटा कुरा चाहिँ
त्यसो भन्दै अब आज मेयर साहबले जुन दिनुभएको निर्देशनअनुसार खानेपानी बोर्डमा सबै मिलेर हामीले धराने जनताको लागि कसरी चाहिँ पानी खुवाउन सकिन्छ भन्ने कुरा सबैजना सचेत हुनुपर्छ भन्दै भन्नुभन्दा नि त्यो लिकेज जुन भइरहेको छ त्यसलाई चाहिँ सबैभन्दा धेरै पहिला त्यो लिकेजलाई चाहिँ बन्द गर्नु र यो प्रदेश सरकारले पनि खोइ तिनवटा कोही जोडे के अरे त्यहाँ बनाएको छ अरे त्यो जोड्ने अरे भनेको छ, त्यो पनि छिटो जोडिदियो भने चाहिँ अझ अब दिन प्रतिदिन जनतालाई झन् झन् सहज हुन्छ।
पानी सफा गरिदिउँ
यसलाई कुनै कारणले रोकिएको छ भने मेयर साहबलाई भनेर यो चाहिँ तुरन्त जोडिदिनु हुन अनुरोध गर्दै मेरो भनाइ सक्छु। धन्यवाद।
परिचय गराउन।
सक्नुभयो कि उहाँलाई साइन गर्नु।
यस।
आज खास महत्त्वपूर्ण भन्दा पनि हामी चाहिँ नि कार्यालय प्रवेश अस्ति पनि बढिरहेको थियो, बढिराख्नुपर्छ, बढाउनुपर्छ। अब यो खानेपानी बोर्ड चाहिँ धरानको जनतालाई खानेपानी वितरण गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति बनेको संरचना हो। अब यसका तत्त निकायहरू चाहिँ यसका चाहिँ बोर्ड मेम्बर हुन्छन्, बोर्ड समितिमा हुन्छन्। अब त्यो टिमले काम गर्ने हो। अब यहाँ एकजना चाहिँ छुट्नु भएको छ हाम्रो दत्ताजी चाहिँ, यो आकस्मिक हो, यो फेरि चाहिँ योजनाबद्ध होइन, उहाँलाई फोन गरेको लागेन, मेसेज पठाएको छु।
जस्तो अघि यहाँ कर्मचारी यता ल्याउने भन्ने कुरो नि गर्नुभयो, त्यो कर्मचारी त
बाँकी होइन, यो जस्तै यो बोर्डभन्दा बाहिर भएका कर्मचारी एक दुईजना छन्, उहाँहरूले त्यो हुन्छ। त्यो अब
के छन् अबको दिनमा धराने जनताले पानीको आश कसरी गर्ने?
पानीको आश अहिले जसरी खाएको छ त्यसरी खान पाइन्छ, समस्या हुन दिने छैन।
जस्तो यहाँका कर्मचारीहरू अस्ति मेयरज्यूले जुन नियुक्ति गर्नुभएको छ त्यो कर्मचारीहरू रहन्छन् कि अथवा के हुन्छ, कसो हुन्छ?
होइन, मैले भने खानेपानी बोर्डभित्र रहेका कर्मचारीको हकको कुरा गर्दैछु म, बाँकी कुरा मलाई थाहा छैन। अब हेर्नु पऱ्यो के के कसो छ, हेर्नुहोस्।
अब यो तपाईँले फेरि अर्को विवाद निस्किने प्रश्न तपाईँले नगरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। अब भर्खर आइएको छ, यो छुच्चो बोल्नु भएको छैन, सबैले मिलाएर जानुपर्ने छ।
होइन, कतिपय कर्मचारीहरूको चाहिँ मनमा शङ्का पनि छ कि अब
त्यही भनेर
शङ्का त सुन्नु न, मैले भने नि, अब
मेयरको बेला अब मेयर हर्कराज हुँदाखेरि नियुक्त भएको कर्मचारीहरू चाहिँ
म भन्छु मेरो कार्यकालमा नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले काम गरिनेछ, हुनेछ, सोभन्दा दायाँ हुने छैन। म यति कुरा राख्न चाहन्छु। अब बाँकी मैले धेरै होइन, त्यही पनि किन सोध्नु र मैले
अब नियमसम्मत भनेको त त्यही त हो नि, स्पष्टीकरण सोध्ने होला होइन, हुन सक्ला नि, कुरो चित्त नबुझ्न सक्ला के होला
चित्त नभए त जो ए बाबा
होइन, एउटा सानो कुरो हुन्छ नि त, अब पिलो भनेको अब कत्रोबाट सुरु हुन्छ र,
न मैले भने नि स्पष्टीकरणको कुरा चाहिँ अब कार्यरत कर्मचारीले काम ठिक ढङ्गले नगरेको, तोकेको जिम्मा ठिक ढङ्गले नगरेको, अफिसको मर्म र भावनाअनुसार काम नगरेको हकमा स्पष्टीकरणको कुरा हुन्छन् होइन।
त्यो पनि प्रक्रियामा आयो नि त
अरू बाँकी त कहाँ हुन्छ, निकाल्नलाई स्पष्टीकरण सोधिन्छ र त्यसले बहाना बनाएर सोध्नुहुन्छ र राजनीति यहाँको हुन्छ।
होइन। पिलो होइन, पिलो त अब एकैचोटि यत्रो ठुलो त आउँदैन नि, त्यही भएर भन्नु खोजेको मात्रै हो। त्यो त्रासमा पनि हुनुहुन्छ कि कर्मचारीहरू, त्यही भएर मात्रै सोधेको, खासमा पूर्वाग्रही भएर सोधेको होइन।
खै के अब पहिले खुसी सुन्नु न, खुसी हुँदा के थियो, त्रास हुँदा के थियो, अब पहिले कसरी खुसी हुनुभयो, अब फेरि किन त्रास हुने, जरुरी छ त छैन नि।
अब बोर्डको सबै सदस्यहरू पुरा भइसक्यो, कहिले पुरा हुन्छ यो,
अब बाँकी हामी छलफल गर्दैछौँ, पुरा हुन्छ बोर्ड
जस्तो यो हिसाब किताबको
कहिलेसम्ममा होला?
चाँडै हुन्छ।
कुरोहरू नि आइरहेको छ जस्तो होइन, तपाईँको के हुन्छ भनेको मात्रै, जस्तो पहिलेदेखि निस्केन भनेर भनिराखेको अवस्था छ।
होइन यो आज सुन्नु, आज खास होइन कि आज हामी कार्यालय प्रवेश गरेको आज सुन्नु न, अहिले हामी अहिले कार्यालयमा पसेको मात्रै हो, परिचयात्मक कार्यक्रम हो, त्योभन्दा फाल्टो कुरो वार्ता केही भएको पनि छैन।
तर
त्यो पनि आकस्मिक ढङ्गले, आकस्मिक भन्दा पनि सर आइयो बसियो पसियो, अरू केही पनि छैन।
खाली गाडी बोकेर तल साथीहरू बसिरहेछन् अरे महानगरमा, त्यतातिर चाहिँ जाउँ होला अब, त्यही सुन्छु।
अनि त्यो त अनि खाली गाडी किन अरे त? ल धन्यवाद हस्। ल
जस्तो यो कार्यपालिका बैठक चाहिँ कहिले बस्छ कार्यवाहकज्यू? अब?
हामी सल्लाह गर्दैछौँ। आज दलका नेताहरूसँग एकछिन बस्दैछु म, दलका नेताहरूसँग बस्दैछु। दलका नेता भनेको बुझ्नुभयो नि, त्यहाँभित्रको संरचनागत दलको नेता, छलफल नगरी हाम्रो हुँदैन।
सर्वदलीय।
उहाँहरूसँग समन्वय गर्छौँ, सल्लाह गर्छौँ, के गर्ने कुरा हामी गरेर गर्छौँ। ल धन्यवाद।
हस् हस् हस्।
हस् हुन्छ, धन्यवाद।